नमस्ते विद्यार्थीहरू, कक्षामा तपाईहरुलाई स्वागत छ। योभन्दा अगाडिको भिडियोमा हामीले वर्तमान काल र वर्तमान कालका पक्षहरूको बारेमा पढ्यौं र आज हामी भविष्यकाल र भविष्यकालका पक्षहरूको बारेमा पढ्नेछौँ है त। अब भविष्यकालको बारेमा पहिला अलिकति बुझौँ। भविष्यकाल भनेको आउने समयमा हुने कामको जानकारी गराउने काललाई भविष्यकाल भनिन्छ। वर्तमान कालको बारेमा हामीले के भनेका थियौँ? अहिले हुने कामको जानकारी गराउने है काललाई वर्तमान काल भनेका थियौँ भने अब आउने समयमा हुने कामको जानकारी गराउने काललाई भविष्यकाल भन्छौँ है त। भविष्यकालका तीनटा पक्ष छन्। वर्तमान कालमा जसरी नै सामान्य, अपूर्ण र पूर्ण गरेर तीन पक्षहरू यसमा पनि रहेका छन् है त। अब चाहिँ हामी एक नम्बरमा सामान्य भविष्यको बारेमा, सामान्य भविष्य। अब यसले चाहिँ आउँदो समयमा हुने कार्यको सामान्य जानकारी गराउने काम गर्दछ है त। आउने समयमा हुने कार्यको सामान्य जानकारी सामान्य भविष्यले गराउने गर्छ। अब यसलाई सूत्रात्मक रूपमा जाउँ, पहिला यसको सूत्र लेखौँ सजिलो तरिकाले र सामान्य वर्तमान र सामान्य भविष्यका बीचमा के फरक छ त्यो स्पष्टसँग तपाईहरुलाई यहाँ देखिनेछ है त। अब यहाँ कर्ता, त्यसैगरी कर्म, त्यसैगरी धातुसम्म त तपाईहरुलाई थाहा छ, यहाँसम्म एउटै हुन्छ। त्यसपछि धातुमा सहायक क्रिया के जोडिने भन्ने कुरा हेर्नुस् है। धातुमा तपाईको यहाँ हामीले जोड्ने भनेको ने, धातुमा ने जोड्ने, त्यसपछिका सहायक क्रिया हेर्नुस् है। त्यसपछिका सहायक क्रिया छु, छौ, छौ अनि छेउ, छस, छेस, छ, छे अनि छन्, छिन्। अब तपाई चाहिँ वर्तमान कालको सामान्य पक्षलाई हेर्नुहोला, त्यसमा र यसमा सहायक क्रियामा कुनै फरक छैन। यी सहायक क्रियाहरू सामान्य वर्तमान र वर्तमान कालमा यिनै हुन् र भविष्यत कालमा पनि यिनै छन्। त्यसकारणले यहाँ कुनै फरक छैन। फरक के छ त भन्दाखेरि धातुमा ने मात्रै फरक छ। सामान्य वर्तमान र सामान्य भविष्यमा के फरक छ त भनेर बुझ्नु पर्दाखेरि धातुमा ने जोडिन्छ सामान्य भविष्यमा, तर सामान्य वर्तमानमा चाहिँ यो ने हुँदैन, सिधै धातुमा चाहिँ यी सहायक क्रियाहरू जोडिन्छन् है त। अब यिनीहरूलाई बुझिहाल्नु होला, यिनीहरूलाई हामी सहायक क्रिया भन्छौँ, अङ्ग्रेजीमा यिनीहरूलाई एक्सिलरी भर्ब भन्छ, सहायक क्रिया। अब चाहिँ कुन सहायक क्रिया कुन कर्तासँग अथवा कर्ता के हुँदा के सहायक क्रिया जोडिन्छ भन्ने जानौँ। यहाँ यो छु चाहिँ मसँग आउँछ, अनि यो छौँ चाहिँ हामीसँग आउँछ, यो छौ चाहिँ तिमीसँग आउँछ, यो छेउ चाहिँ तिमी स्त्रीलिङ्गीसँग आउँछ है, पुरुषसँग छौ अनि स्त्रीसँग छेउ आउँछ है। अहिले यसको वाक्य बनाउँदा थाहा हुन्छ। अनि छस यो चाहिँ त पुलिङ्गीसँग अनि त स्त्रीलिङ्गीसँग चाहिँ छेस आउँछ हैन। त्यसै गरी यो छ चाहिँ ऊ पुलिङ्गीसँग अनि यो छे चाहिँ ऊ नै हो तर स्त्रीलिङ्गीसँग आउने गर्छ। अनि यहाँ चाहिँ छन् उनी पुलिङ्गीसँग अनि यो छिन् चाहिँ उनी स्त्रीलिङ्गीसँग आउने गर्छ है त। अब यहाँ यसलाई वाक्य बनाऊ अलिकति। म कर्ता राखेँ मैले, त्यसपछि के राख्नुपर्छ? कर्म राख्नुपर्छ। मैले कर्म राखेँ खेत, म खेत, अब खेतलाई के गर्नुपर्छ? खन्नुपर्ने हुन्छ हैन। त खेत धातु के राख्ने? खन राख्ने। खन धातु राखे। अब खन धातुमा के जोड्ने भनेको छ? ने जोड्ने भनेको छ। त यसमा ने जोड्ने, खन आधा यहाँ न छ, यसमा पुरा ने जोड्ने, के हुन्छ? खन्ने हुन्छ हैन। म खेत खन्ने। अनि म कर्ता हुँदा सहायक क्रिया के जोड्ने भनेको छ? छु जोड्ने भनेको छ। त के भयो? म खेत खन्ने छु भयो। यो तपाईको चाहिँ सामान्य भविष्यको वाक्य बन्यो, म खेत खन्ने छु। अब यो म को ठाउँमा यहाँनिर कर्तामा हामी राख्ने हो भने हामी खेत, यो खनमा चाहिँ अब के राख्ने भनेको छ? हामी सहायक क्रिया हुँदाखेरि छौँ जोड्ने भनेको छ है। पहिला ने जोड्ने धातुपछि, त्यसपछि हामीको सहायक क्रिया छौँ जोड्ने भनेको छ। त पहिला ने जोड्ने खन्ने भयो, त्यसपछि छौँ राख्यो यहाँ। त यो हामीको चाहिँ सामान्य भविष्यको वाक्य बन्यो, हामी खेत खन्ने छौँ। त्यसै गरी यहाँ तिमी भयो भने तिमी खेत खन्ने छौ, अनि स्त्रीलिङ्गी भयो भने तिमी खेत खन्ने छेउ, छौ, छेउ, यति मात्रै फरक छ। तिमी खेत खन्ने छौ पुलिङ्ग भयो, तिमी खेत खन्ने छेउ स्त्रीलिङ्गी भयो। अनि त भयो भने कर्ता त खेत खन्ने छस्, अनि त स्त्रीलिङ्गी भयो भने त खेत खन्ने छेस हुने भयो। त्यसै गरी कर्ता ऊ भयो भने ऊ खेत खन्ने छ, ऊ स्त्रीलिङ्गी भयो भने ऊ खेत खन्ने छे हुने भयो हैन। त्यसै गरिकन यहाँ कर्तामा छन् राख्यो भने उनी खेत खन्ने छन् पुलिङ्गी है। स्त्रीलिङ्गी हुँदाखेरि के होला त भने उनी खेत खन्ने छिन् होला। यसरी चाहिँ हामी वाक्यहरू बनाउन सक्छौँ र यसलाई सजिलैसँग हामी बुझ्न सक्छौँ हैन त। अब हामी चाहिँ अपूर्ण भविष्यतमा जान्छौँ है। सामान्य भविष्यत बुझ्नुभयो होला पक्कै हैन, त्यहाँ कुनै समस्या छैन, केवल चाहिँ धातुमा ने जोड्ने र त्यसपछि चाहिँ वर्तमान कालका सहायक क्रिया नै त्यहाँ जोड्ने हो। जसरी सामान्य वर्तमान कालमा हामीले वाक्यहरू बनाउन सिकेका थियौँ त्यसरी नै यहाँ फरक के मात्रै हो त भन्दाखेरि एउटा नेको मात्रै फरक थियो। अब चाहिँ हामी अपूर्ण भविष्यतमा जान्छौँ र यसमा के फरक छ तुलना गरेर पढ्नु होला। कहिले पनि पढ्ने बेलामा सिक्ने बेलामा चाहिँ एक अर्कोसँग दाज्ने है। सामान्य वर्तमान र अपूर्ण वर्तमानमा के फरक छ, त्यसपछि अपूर्णमादेखि पूर्णमा के फरक छ, त्यसै गरी भविष्यका पक्षहरूसँग दाज्ने, दाजेर पढ्दाखेरि के हुन्छ भने फरक पहिचान हुन्छ। फरक पहिचान भयो भने हाम्रो दिमागले त्यसरी पढ्दाखेरि चाहिँ चाँडो चाहिँ दिमागमा बस्ने काम र दिमागले बुझ्ने काम चाहिँ गर्छ। यो पछिसम्म पनि रहिरहने स्थायी रूपमा हाम्रो स्मरण शक्तिमा बस्ने काम हुन्छ है त। पढ्न पनि जान्नु पर्यो। अनि पूर्ण भविष्यतर्फ जान्छौँ। अब यो पूर्ण भविष्यत, अपूर्णमा अपूर्ण भविष्यत भनेको अब आउने समयमा कुनै काम भइरहेको जानकारी गराउने, अब आउने समयमा कुनै काम भइरहेको जानकारी गराउने काललाई अपूर्ण भविष्यत भनिन्छ है त। अब यसको सूत्रतर्फ जाउँ, सजिलो छ, यहाँ पनि गाह्रो छैन तपाईहरुलाई। सूत्र हेर्नुहोला। अब तपाईको यहाँ कर्ता, त्यसै गरी तपाईको यहाँ कर्म, यो सबैमा त्यही हुने कुरा हो। त्यसपछि धातु है। अब यो धातुमा के जोड्ने भन्ने कुरा महत्त्वपूर्ण हुन्छ। हरेक पक्षमा धातुमा के जोड्ने त भन्ने कुरा सबैभन्दा महत्त्वपूर्ण हुन्छ। अब यहाँ अपूर्ण भविष्यतमा धातुमा के जोड्ने? हामीले अपूर्ण वर्तमानमा के जोडेका थियौँ? तैदै जोडेका थियौँ। यहाँ पनि त्यही जोड्ने हो। जुनसुकै कालको भए पनि अपूर्णमा तैदै नै जोड्ने हो है। त्यसकारणले यहाँ दै अथवा तै, दैकै रूप हो यहाँ, त्यसकारणले बुझ्नु होला तैदै जोड्छौँ है। कर्ता कर्म धातु त्यसपछि तैदै। अब कर्ताको रूपमा हामीले पुरुषवाचक सर्वनामको रूपमा म, हामी प्रथम पुरुष, त, तिमी, तपाई द्वितीय पुरुष, ऊ, उनी, उहाँ तृतीय पुरुषको रूपमा हामीले पढेका छौँ, तिनीहरूलाई हामी चाहिँ कर्ताको रूपमा प्रयोग गर्न सक्छौँ। अनि जुन नाम हुन्छन् व्यक्तिका, राम, श्याम, हरि, गीता, गोपाल, जेसुकै नाम भए पनि ती नामहरू के हुन् त? तृतीय पुरुष हुन् है। अब त्यहाँ चाहिँ ऊ, उनी, उहाँ हुन् भन्ने बुझ्नु पर्यो तिनीहरूले। अब हामीले आदर गर्ने हो भने उहाँ भनेर बुझ्नु पर्यो, मध्यम आदर गर्ने हो भने उनी भनेर बुझ्नु पर्यो, र सामान्य आदर गर्ने हो भने ऊ भनेर बुझ्नु पर्यो। नामलाई चाहिँ तृतीय पुरुषमै राख्नुपर्ने हुन्छ है त। अब चाहिँ सहायक क्रिया हेर्नुहोस् है। सहायक क्रिया मैले यहाँ लेखेको छु, मैले यहाँ चाहिँ अघिकै लेखेको छु, कुनै फरक छैन, तिनै कुरा हो। जुन सामान्य भविष्यमा सहायक क्रिया लगाएका थियौँ तिनै सहायक क्रिया फेरि यहाँ पनि आएका छन्। तर फरक के हो भने तै दैपछि हामीले नछोड्ने भनेको हुने है। अघि के थियो? धातु पछि ने थियो, धातु पछि सिधै ने को प्रयोग थियो। अहिले के छ? अपूर्ण भन्ने बित्तिकै तै दै लाग्यो, त्यसपछि अर्को के थपियो यहाँ? हु थपियो। हेर्नुहोस् है, कुरा बुझ्नुहोस्। सामान्य भविष्यमा धातु पछि सिधै ने जोडेका थियौँ, अहिले एउटा दै थपियो अथवा तै थपियो, दै नै हो थपिने, अनि अर्को चाहिँ हु थपियो। बाँकी कुनै कुरा फरक छ? छैन, बाँकी जस्ताको त्यस्तै हो, सहायक क्रियाहरू तिनै हुन् भनेर हामीले बुझ्नुपर्ने हुन्छ है त। अब हेरौँ यहाँ कर्ता राखौँ हामी, ऊ कर्ता राखौँ। ऊ एक्लै आउँदा चाहिँ यसरी पुच्छरसहित आउँछ भन्ने जान्नु पर्यो, ठुलो ऊ आउँछ भन्ने जान्नु पर्यो। अनि ऊ अब राखौँ कर्म, कर्म के राख्ने? हिमाल राखौँ है। अब हिमाल के गर्ने हो? चढ्ने हो, हो कि होइन? हिमाल चढ्ने हो, धातु के राख्ने? चढ राख्ने है। धातु चढ राख्ने, अनि धातुमा के जोड्ने भनेको छ? दै जोड्ने भनेको छ। त दै जोडौँ, यहाँनिर दै जोडौँ, चढ्दै भयो, चढ प्लस दै चढ्दै भयो। त्यसपछि के जोड्ने भनेको छ? हुने जोड्ने भनेको छ है। हुने जोडौँ, चढ्दै हुने। त्यसपछि कर्ता ऊ छ भने सहायक क्रिया के लगाउनु पर्छ? छ अथवा छे। पुरुष हो भने छ, स्त्री हो भने छे लगाउनु पर्छ। त तपाईको इच्छा हैन। ऊ हिमाल चढ्दै हुने छलाई यसैमा जोड्ने है त। ऊ हिमाल चढ्दै हुनेछ, यो के बन्यो त? अपूर्ण भविष्यत बन्यो। अब यो ऊको ठाउँमा उनी कर्ता हुँदाखेरि उनी हिमाल चढ्दै, हेर्नुहोस् है, उनी हिमाल चढ्दै, त्यसपछि हुने पनि राख्ने हो। हुने फरक के हो? अन्त्यमा सहायक क्रियाको फरक हो। त उनीसँग सहायक क्रिया के लाग्छ? छन् अथवा छिन्। पुलिङ्गी हो भने छन्, स्त्रीलिङ्गी हो भने छिन् लाग्ने गर्छ। त हामी लगाउँ है, चढ्दै छन् है, स्त्रीलिङ्गी हो भने छिन् लगाउँला, हो कि होइन? त उनी हिमाल चढ्दै हुनेछन् है, चढ्दै हुनेछन्। अब यो छन्लाई पनि यसैमा जोडिदिनु होला है त, चढ्दै हुनेछन्। त्यसै गरिकन अब यहाँ तपाईँको कर्ता म भयो भने, कर्ता म भयो भने म हिमाल चढ्दै हुनेछु होला, म हिमाल चढ्दै हुनेछु होला। हामी कर्ता भयो भने हामी हिमाल चढ्दै हुनेछौँ होला। तिमी भयो भने तिमी हिमाल चढ्दै हुनेछौ होला। अनि स्त्रीलिङ्गी भयो भने तिमी हिमाल चढ्दै हुनेछौ है। त हिमाल चढ्दै हुने छस्, त हिमाल चढ्दै हुने छेस् हैन। यसरी चाहिँ कर्ता अनुसार फरक हुन्छ। राम भयो भने, नाम भयो भने राम हिमाल चढ्दै हुनेछ। हामीले ऊ मान्यौँ रामलाई, रामलाई उनी मान्न पनि सकिन्छ। त राम हिमाल चढ्दै हुनेछन् भन्ने होला हैन। अनि चाहिँ उहाँ मान्यो भने यहाँ उहाँ छ, उहाँ छ मानौँ अथवा रामलाई हामीले उहाँ मान्यौँ, उहाँ हिमाल चढ्दै हुनु हुनेछ, यस्तो हुन्छ है।
उहाँ हिमाल चढ्दै हुनुहुनेछ। यसरी चाहिँ हामी आदर, उच्च आदरको प्रयोग गरेर पनि अपूर्ण भविष्यत अथवा अन्य चाहिँ पक्षहरू हामी निर्माण गर्न सक्छौँ है त। ल ठिक छ विद्यार्थीहरू, अब चाहिँ हामी पूर्ण भविष्यतमा पुग्यौँ र पूर्ण भविष्यतमा पहिलो बुझ्नुपर्ने कुरा पूर्ण भविष्यतकाल भनेको के हो भन्ने कुरा बुझौँ। त अब आउने समयमा कुनै पनि काम भइसकेको हुनेछ भन्ने जानकारी गराउने है। अब आउने समयमा अथवा पछिको समयमा कुनै काम पुरा भइसकेको हुनेछ, सम्पन्न भइसकेको हुनेछ भन्ने जानकारी गराउने काल र पक्षलाई पूर्ण भविष्यत भन्ने गरिन्छ है त। त अब यहाँ मैले धेरै कुरा मेटाएको छैन, किनभने यही कुरा हो। हेर्नुहोस् है, सामान्य भविष्यत, अपूर्ण भविष्यत, पूर्ण भविष्यतमा के मात्रै फरक छ त्यो मात्रै तपाईहरुलाई म यहाँ देखाइरहेको छु। र म पटक पटक तपाईहरुलाई के पनि भनिरहेको छु भने पढ्दाखेरि तुलना गरेर पढ्ने, दाजेर पढ्ने, के फरक छ त्यसलाई मात्रै फोकस गर्यो भने सजिलैसँग छिटो दिमागमा बसाउन सकिन्छ भन्ने कुरा हो। अब कर्ता कर्म र धातुसम्म त त्यही हो हैन। त्यसपछि चाहिँ पूर्णमा के लाग्छ? हामीले पूर्ण वर्तमानमा के लगाएका थियौँ? एको एका एकी लगाएका थियौँ हैन त। त यहाँ पनि त्यही हो, एको एका एकी, एको एका एकी नै लाग्ने हो। पूर्ण वर्तमानमा पनि त्यही हो, पूर्ण भविष्यमा पनि त्यही हो, पूर्ण भूतमा पनि त्यही हो। त पूर्ण भन्ने बित्तिकै हामीले के बुझ्नु पर्यो? जुनसुकै काल भए पनि एको एका एकी लाग्ने हो भन्ने बुझ्नु पर्यो। अपूर्ण भन्ने बित्तिकै हामीले के बुझ्नु पर्यो भने धातुमा दै जोडिने हो भन्ने कुरा बुझ्नु पर्यो है। त्यसपछि एको एका एकी लागिसकेपछि अर्को यहाँ के लाग्छ त भन्दाखेरि यसभन्दा अगाडि के लागेको थियो? हुने लागेको थियो। अपूर्णमा हुने लागेको थियो होइन। त यहाँ पनि के हो? त्यही हो, हुने, हुने है। हेर्नुस् त, कर्ता कर्म प्लस धातु प्लस एको एका एकी प्लस हुने प्लस के हो? सहायक क्रियाहरू जोडिने हो है त। यहाँ फरक के रहेछ त? एउटा चाहिँ तै तैको ठाउँमा एको एका एकी लाग्यो, त्यसपछि फरक केही छ? केही फरक छैन, केही फरक छैन। तै तैको ठाउँमा एको एका एकी मात्रै आएको छ, त्यस बाहेकको भिन्नता यहाँ केही पनि छैन भन्ने कुरा बुझ्नुपर्ने हुन्छ है त। अब वाक्यहरू निर्माण गरौँ, बुझ्न सजिलो हुन्छ। त कर्ता राखौँ सीता, सीता राखौँ हैन, सीता। अब राखौँ कर्म, कर्म के राख्ने हैन? कर्म चाहिँ कविता राखौँ, कविता। अब सीता कविता के हो? कवितालाई वाचन गर्न सकिन्छ, अर्को चाहिँ रचना गर्न सकिन्छ, लेख्न सकिन्छ हैन। त हामी के लेख्छौँ? लेख धातु लेख्छौँ, लेख धातु। अब धातुमा के जोड्ने भनेको छ? एको एका एकी। अब चाहिँ सीता स्त्रीलिङ्गी हो हैन, त चाहिँ एको एका एकीमा के लाग्ला त? एकी लाग्ला हैन। त मैले अर्को कुरा हिजो पूर्ण पढाउने बेला के भनेको थिएँ? कर्तामा ले लाग्छ भनेको थिएँ हैन। पूर्ण वर्तमान पढाउने बेलामा कर्तामा ले लाग्छ भन्ने कुरा तपाईहरुलाई पढाएको थिएँ हैन, पुरानो भिडियोमा हेर्नुहोला। र यहाँ चाहिँ के लाग्छ? ले लाग्छ। सीताले कविता लेख, अब लगाउँ यहाँ एकी, के हुन्छ? लेख प्लस एकी लेखेकी, लेख प्लस एकी लेखेकी हुने भयो हैन त। सीताले कविता लेखेकी, त्यसपछि के जोड्ने भनेको छ? हुने जोड्ने भनेको छ है। त यहाँ के जोड्नु पर्यो? हुने, लेखेकी, हुने। अब सीतालाई हामीले ऊ मान्ने हो कि उनी मान्ने हो कि उहाँ मान्ने हो, तपाईको इच्छा, तपाईको इच्छा। परीक्षामा चाहिँ यस्तो प्रश्न आयो भने त्यहाँ हेर्ने प्रश्नमा सीतालाई ऊ मानेको छ, उनी मानेको छ, उहाँ मानेको छ, जे मानेको छ उत्तरमा पनि हामीले त्यही मान्ने हो। त्यहाँ हाम्रो चाहिँ जे मान्दा पनि हुन्छ भन्ने हुँदैन। तर अहिले चाहिँ हामी जे मान्दा पनि हुने भयो। तर परीक्षामा प्रश्न चाहिँ कस्तो आएको छ? प्रश्न चाहिँ ऊ मानेको आएको छ भने हामीले उकै क्रिया बनाउनु पर्यो, उनी मानेर चाहिँ क्रिया बनाएको छ भने हामीले उनी मानेरै क्रिया बनाउनु पर्यो है। तर अहिले चाहिँ हामी जे मान्न पनि सक्छौँ है त। त सीताले कविता लेखेकी हुने छिन्, हुने छिन्, हामीले के मान्यौँ? उनी मान्यौँ।
ऊ मान्दाखेरि के होला? सीताले कविता लेखेकी हुने छे, हुने छे हुने होला, हैन? उहाँ मान्यो भने सीताले कविता लेखेका के, हेर्नुहोस् है, सीताले, हेर्नुहोस् है, सीताले कविता लेखेका हुनुहुनेछ भन्ने हुने भयो है। त्यही हो तपाईँको चाहिँ अगाडि पनि हामीले लेख्यौँ हुनुहुनेछ, यो चाहिँ आदर उच्च आदरमा सबैको एउटै हुन्छ भन्ने कुरा जान्नु पर्यो है नि त। जसरी तपाईँको शिक्षकले कविता पढाउनु हुनेछ अथवा पढाएका हुनेछन् है, अनि शिक्षिकाले कविता पढाएका हुनेछन्, त्यही हो, एउटै हो। उच्च आदरमा क्रिया एउटै हुन्छ हैन, पुलिङ्गी भए पनि स्त्रीलिङ्गी भए पनि क्रिया एउटै हुन्छ। कहिले त भन्दाखेरि उच्च आदरमा भन्ने कुरा बुझ्नुपर्ने हुन्छ। अब यो सीताकर्ताको ठाउँमा म भएको भए मैले हुन्थ्यो यहाँ, हैन? मैले कविता लेखेको, हैन? अब यहाँ को लाग्यो, ए को लाग्यो, हैन? किनभने म एउटै हो नि, हैन? म एउटै हो नि, आफैले आफैलाई आदर गर्नु पनि भएन। त्यस कारणले मैले कविता लेखेको हुने छु, हैन? अब यो मको ठाउँमा हामी भएको भए हामीले कविता लेखेका हुनेछौँ। त्यसै गरिकन तिमी भयो भने तिमीले कविता लेखेका हुनेछौ, पुलिङ्गी भयो भने। स्त्रीलिङ्गी भयो भने तिमीले कविता लेखेका हुनेछौ। यहाँ यी लाग्ला है, तिमीले, हेर्नुहोस् है, तिमीले कविता लेखेका हुनेछौ, यो पुलिङ्गी भयो, यो के भयो? पुलिङ्गी भयो। अनि तिमीले कविता लेखेकी हुनेछौ, यो के भयो? स्त्रीलिङ्गी भयो, हैन त? यसरी चाहिँ हुन्छ। अनि त्यसै गरिकन ऊ छ भने कर्ता ऊ हुँदाखेरि उसले कविता लेखेको हुनेछ, स्त्रीलिङ्गी भयो भने उसले कविता लेखेकी हुनेछ भन्ने होला, हैन त? यसरी चाहिँ हामी भविष्यकालका पक्षहरूको बारेमा पढ्न सक्छौँ, बुझ्न सक्छौँ। तपाईलाई कुनै कुरा नबुझिएको छ भने कमेन्ट गर्नुहोला, हामी फेरि पनि बुझाउने प्रयास गर्छौँ है। तर तपाईलाई यो भिडियो मन पर्यो भने यो भिडियोलाई लाइक गरिदिनु होला, सेयर गरिदिनु होला, अनि च्यानललाई सब्सक्राइब गरिदिनु होला। बेल आइकनलाई तपाईले दबाइदिनु भयो भने तपाईलाई अर्को भिडियो बनाउँदाखेरि तपाईलाई जानकारी हुन्छ भिडियो आयो भन्ने, अनि तपाईले हेर्न पाउनुहुन्छ है त। ल,